राजाले त्यत्रो विश्वास गर्नु भएको छ तपाईँलाई, कतै तपाईँबाट पनि धोका हुने हो कि अरू पूर्व पञ्चमण्डलले जस्तै?
होइन नि, मबाट त धोका हुँदैन, मलाई राजासँग केही लिनै छैन। अनि मलाई राजा देखाएर गाडी चढ्नु पर्ने होइन, राजा देखाएर मेरा छोराछोरी पढाउनु पर्ने होइन, राजा देखाएर भात खानुपर्ने होइन, म मेरो नेता देखाएर भात खानुपर्ने होइन, म झोले होइन नि त। म राजाको हैसियत राखेर काम गरेर हिँडेको मान्छे हुँ देशमा, म पूर्वको राजै हुँ नि।
यो त मैले घोषणै गरेँ, म राजालाई हातमा समातेर लिएर दरबारमा लिएर जान्छु, कुन चाहिँ पुलिस र आर्मीले रोक्दो रहेछ रोकेर देखाओस्, म लिएर जान्छु, सुरु सुरु लिएर जान्छु, रोकेर देखाओस्।
उही चिया पसलमा राजा चाहियो भन्ने, मैले अहिले पनि फेसबुकमा राजा चाहियो भन्ने, अनि बाटोमा हिँड्दा यसो गफ गर्दा हो त राजा त चाहियो भन्ने, अनि यिनीहरूले त खतम बनाए देश भन्ने, त्यो गफै गफमा राजा चाहियो मात्रै भने जनताहरूले, तर राजा लिन नजाने हामी।
त्यो कुरा बोल्नु भयो क्या, कुरा नपचाइकन बोल्ने मान्छे, स्ट्रेट फरवर्ड मान्छे।
5000 जना मान्छेलाई रोजगारी दिएको छु, यहाँ सबै आफ्ना सेक्युरिटी छन्, आफ्नै तरिकाले बसेको छु, आफ्ना सेना परिचालन गरेको छु। हिजोको सेक्युरिटी नभए हाम्रो कति 200 जना भन्दा बढी गएका थिए होइन भाइ। अनि मेरो आफ्नै सिस्टम छ, आफ्नै कल्चरमा हुर्केको मान्छे, कसैलाई बिदाउँदिनँ, आफ्नै गाई आफ्नै भैँसी सबै। म मेरो ठाउँको राजै हुँ नि।
यहाँले म झोले होइन भनेर भन्नुभयो है, तर तपाईँको एउटा त्यस्तो झोला हुनुपर्छ तपाईँसँग, अदृश्य झोला, जुन झोलाभित्र राष्ट्र, राष्ट्रियता, धर्म, भाषा, संस्कार, संस्कृति र देश जोगाउने एउटा अदृश्य झोला त होला नि तपाईँसँग।
म होइन, यहाँ छ, यहाँबाट बोलेको दुर्गा प्रसाई, यहाँबाट बोलेको होइन नेताहरूको जस्तो, यहाँबाट बोलेको। दुर्गा मातालाई साँची राखेर भन्छु, मेरा छोराछोरीलाई साँची राखेर भन्छु, मेरा भाइ धोका हुँदैन राष्ट्रप्रति। म त्यो अरू जस्तो गएर यहाँ हेर्नुहोस्, अहिले तपाईँले चाहिँ नि बुझ्नुहोस्, कसैले के भने कसैले के भने, आखिर तपाईँको सबै गएर चाहिँ नि कोही बालकोट धाउने, कोही खुमलटार धाउने, कोही बालुवाटार धाउने होइन।
हुँदैन है।
दुर्गा प्रसाई कसैसँग धाउन जाँदैन। प्रचण्ड प्रधानमन्त्री हुनुभयो, मैले बधाई पनि दिइनँ। यो कुरा बुझ्नुहोस्, किनभने नि राजनीतिकमा स्थायी शत्रु पनि हुन्छ, स्थायी मित्र पनि हुन्छ। राजनीतिक नियमहरू के भन्छ थाहा छ? वक्र रेखामा हिँड्छ भन्छन्। राजनीतिक वक्र रेखा हुँदैन, राजनीतिक सिधा रेखामा हिँड्छ। राजनीतिकमा ढाँट्नु हुँदैन, झुक्क्याउनु हुँदैन। राजनीतिकमा ढाँट्दा झुक्क्याउँदाखेरि नि आज यही हालत भयो।
अहिले त्यही भइरहेको छ नेपालमा।
आज देखिसके त, यो त अहिले सुरुवातमा त देश टाट पल्टेको छ। पहिला पार्टीभन्दा माथि नागरिक र देश हो, नागरिक र राष्ट्र हो पार्टीभन्दा माथि।
यिनीहरूले राजा ल्याउने होइन, हाम्रा भएका पेन्सन पनि खाने हुन् भनेर घर बसेका थियौँ। 81 चाहिँ नि राजा, किन राजा चाहिँ नि अब को समयदेखि नै जागिर खाएको, राजालाई मानेर हिँड्ने, राजा नभइकन चाहिँ यो देश टुरो छ है भनेर घरमा बसेका थियौँ दाजुभाइ सल्लाह गरेर। यदि राजा चाहिँ नि सडकमा चाहिँ नि निक्ली बक्सिन्छ भने हामी पनि जाने, जहाँ पनि जाने भनेर चाहिँ नि हामी दुर्गा प्रसाईजीले चाहिँ नि मेचीमा चाहिँ नि राजा निकालिसकेपछि हामी त्यहाँ पनि गयौँ। त्यहाँबाट सुरु गरेपछि ककलले निकाले, ककलले निकाले, मेची महाकाली गर्दै गर्दै आजसम्म दरबारमा राजा भित्रुन्जेलसम्म चाहिँ नि सब ठाउँमा म पुगेर आएँ। त्यसपछि चाहिँ नि दुर्गा प्रसाईले कार्यक्रम गरिसकेपछि दुर्गा प्रसाईको चाहिँ नि कार्यक्रम पनि हेरेँ। ओहो, हामी त जागिरदारे, त्यो पनि सिपाही, कमसेकम चाहिँ नि त्यो पनि पुलिस है। यो दुईटा मिल्यो भने राजा जहाँ सवारी हुन्छ, जहाँ चाहिँ नि दुर्गा प्रसाई चाहिँ नि जान्छ या राजा सवारी भइसकेपछि त्यहाँ त भयङ्कर ठुलो चाहिँ नि हुन्छ, हाम्रो देश चाहिँ नि उलट पुलट अब सरकार सवारी हुन्छ भनेर उहाँले पनि राजाले साथ दिएर निक्ल्यौँ, हामी पनि निक्ल्यौँ। म एउटै चिज के भन्छु भने अब यसलाई घुमाई फिराई बनाई म भन्न जान्दिनँ, सिधा सिपाही हुँ। या लेखिएका र दुर्गाजीले चाहेको कुरामा आज के भन्न चाहन्छु दुर्गाजी, आज तपाईँले जति कमाउनु भएको छ मलाई जहाँसम्म लाग्छ कुनै पनि यो राजनेता अहिले चाहिँ यो भूमिमा चाहिँ नेपालमा भएको राजनेतासँग छैन, मान्नुहोस् या नमान्नुहोस्।
नेपालको राजाको सम्बन्धमा भन्ने हो भने प्रजा सुखे सुखम राजा, प्रजा हिते हितम राज्य। प्रजाको सुख दुःख नै राजाको सुख दुःख हो। त यस्तो किसिमको एउटा भावले ओतप्रोत र संस्था हो हाम्रो। कसैले बने बनाउ गराइदिएको राज्यमा आएर राज गरेका यी शाहवंशीय राजाहरू होइनन्। राजाहरूको कुरो त इतिहासमा धेरै लामो छ, तर आफै निर्माण गरेर, आफै परिपोषण गरेर, आफै परिरक्षण गरेर यहाँसम्म राज संस्थाले गरेको कुरालाई यसलाई होइन भनेर भन्न सक्ने अवस्था सच्चा देशभक्तले भन्न सक्दैन। त्यसले गर्दाखेरि राजाको आवश्यकता, तपाईले महत्त्वपूर्ण काम गर्नुभयो कि राजालाई पूर्वमा ल्याएर जब तपाईले कार्यक्रम गर्नुभयो त्यसपछि देशैभरिका जनता, देशैभरका राष्ट्रवादीहरू, देशैभरिका देशभक्त नेपालीहरूको ध्यान तपाईले खिच्नु भएको छ।
हामीमा व्यवस्थापनको कमजोरी भयो, मैले भनिहालेँ। आन्दोलनमा एकपछि अर्को धक्का कसरी दिने, त्यहाँ इँटा जसरी चाहिँ तयारी हुनुपर्छ, तर त्यो तयारी हाम्रो आन्दोलनभित्र थिएन। मैले दुर्गाजीलाई अगाडि राखेर भन्नुपर्छ। यति भनिराख्दा काम गर्ने थुप्रै साथीहरूले हामी त रात दिन काम गरेका छौँ नि, हामी राति 1 बजे 2 बजे सुतेका छौँ भनेर भन्नुहोला, त्यसले अर्थ राख्दैन। जबसम्म हामीले हाम्रो गन्तव्यलाई इङ्गित गर्न सक्दैनौँ, जबसम्म हामीले जनतालाई आन्दोलित गर्न सक्दैनौँ, हाम्रो आन्दोलनका भाकाले या दुर्गाजीको कति पैसा खर्च भयो त्यसले अर्थ राख्दैन। तर एउटा कुरा म इमान्दारीपूर्वक भन्छु, आज यो देशमा परिवर्तनको हुङ्कार गर्न सक्ने मान्छे, पत्याएको मान्छे, जनताले बुझेको मान्छे, जनताले भरोसा गरेको मान्छे र स्वयं महाराजले पनि भरोसा गरेको व्यक्ति कोही छ भने त्यो दुर्गा प्रसाई हो। मैले हुङ्कारका साथ भन्छु।
एउटा राजाले देश खाओस्, 100 राजा नहोस् भन्नेमा म पुगिरहेछु अब। किनभने मैले भोगेका मेरा दुःखका कुरा अहिले गर्छु म। अहिले म हिजो परराष्ट्र मन्त्रालय छिरेँ, सुन्नुहोस् तपाईँहरूले, यो मेरो खबर मिडियाले पुर्याइदिनु होला विश्वव्यापी। म कतिपल्ट हिँडेँ होला, मैले परराष्ट्र मन्त्रालयमा कसलाई नाम भनेर मेरो काम हुन्छ? मैले कसलाई भन्नुपर्छ? विश्वप्रकाश शर्मालाई भन्नुपर्छ कि सरिता प्रसाईलाई भन्नुपर्छ कि दुर्गा दाईलाई भन्नुपर्छ कि हाम्रा राजालाई भन्नुपर्छ कि केपी शर्मा ओलीलाई भन्नुपर्छ कि परराष्ट्र मन्त्री मेरी आरजु राणा, वाउ महिला, वा वा वाउ महिला हो नि त उहाँ पनि, परराष्ट्र मन्त्री आरजु राणालाई भन्नुपर्छ कि कसलाई भन्दा हुन्छ? हे राम, हे कृष्ण, हे राम, सीता, पार्वती, काली, मैले कति भोगेँ होला दुःख। उहाँ जा भन्छ, यहाँ जा भन्छ, त्यहाँ जा भन्छ, उहाँ जा भन्छ, योले भन्छ, तोले भन्छ, परराष्ट्रमा है फेरि अन्त होइन, यो लेटर मिल्दैन भन्नुभयो। र मैले पनि अनेक गरेर बनाएर आएँ। म एकदम विश्व रेकर्डको लागि मेरो सबै मैले तयार गरेँ। र यो यज्ञमा उहाँले के आयोजना गरेर गर्नुभएको छ, यो यज्ञको सफलको कामना गर्दै खान पुगोस् र दिन पुगोस्, खान पुगोस् र दिन पुगोस् भन्दै, र दुर्गा प्रसाई मेरो बुवा भाइ नै हो, उहाँ आठाई जन्मिनु भएको हो र म पनि आठाईमै जन्मेकी हुँ। आठाई युवा मेरो हो, उहाँको पनि आठाई नै हो, त्यो कति नम्बर पर्छ। र दुर्गा दाईलाई तपाईँहरूले दाई भन्नुहुन्छ, भाइ भन्नुहुन्छ, दुर्गाजी भन्नुहुन्छ, जे भने पनि दुर्गा भनेको दुर्गै हो। र उहाँको कार्यक्रममा हजुरहरू आएर सभ्य र भव्य यो विश्व दुर्गा भाइले हलाउँछ भन्दै र विश्व हल्लियोस् भन्दै मेरो यात्राको शुभकामना दिनुहुन्छ भन्ने चाहना गर्दै यो महारुद्र यज्ञ सफल होस् भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
यो देश संसारको सबभन्दा माथिको देश, दुई ढुङ्गा बीचको तरुल होइन, हाम्रो देश दुई ढुङ्गा बीचको हिरा हो, चिन्न नसकेको हो। 2022 साल र 2028 सालमा दाइले अघि नै धेरै कुरा भनिसक्नुभयो, विदेशीहरू आएर र नेपालमा टुटबन्दी, फुटबन्दी, गुटबन्दी बनाएर यो पार्टी र त्यो पार्टी, यो जात र ऊ जात भनेर विदेशका वाद र विदेशका तन्त्र ल्याएर हामीलाई लडाउने, गाउँ गाउँ फुटाउने, परिवार परिवार फुटाउने र सबैलाई फुटाउने कामहरू गरे। अब पुनः पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नुभयो, तर मन एकीकरण भएको छैन। जनयुद्ध सकियो तर मनयुद्ध सकिएको छैन। देश एक बनाउनु पर्नेछ। संसारभरि कसरी सत्य फैलाउने, कसरी शान्ति फैलाउने, कसरी ज्ञान फैलाउने यो कुराहरू सोच्थे। 84,000 ऋषिमुनिको देश हाम्रो, शक्तिपीठहरूको सम्पूर्ण भएको देश हाम्रो, विष्णुका 24 अवतार मध्ये 23वटा अवतार जन्मेको देश हाम्रो, शिवका 108वटा अवतार मध्ये 104वटा अवतारहरूले जन्म लिएको, सबै कुरा फैलिएको एकदम देवभूमि हाम्रो। आदियोगी, आदिगुरु, आदिपुरुष हाम्रो पशुपतिनाथ स्वयं शिवको देश हाम्रो आज रोइरहेको छ। आज नेपालका मामा रोइरहेछन्, छोरा रोइरहेछन्, वृद्ध वृद्धा गाउँ गाउँमा माटो रोइरहेछ, नेपाल आमा रोइरहेछन्, नेपालका पिता रोइरहेछन्, पुरा देश रोइरहेको छ। यो देशलाई हँसाउनु छ, यो देशलाई बचाउनु छ, यो देशलाई अगाडि बढाउनु छ। शिक्षा सुधारे सकल सुधार, शिक्षा बिगारे सकल बिगार। शिक्षा सुधार हुन जरुरी छ। हाम्रो आध्यात्मिक ज्ञान वेद पुराणदेखि लिएर बुद्धका ज्ञान, हाम्रो मुन्दुम, हाम्रो त्रिपिटकदेखि लिएर हाम्रो सम्पूर्ण ज्ञानहरू नयाँ पुस्तालाई सिकाउने उद्देश्यले हामीले शिवपुरीमा एउटा हिन्दू बुद्ध किराँतको एउटा गुरुकुल भारदेवमा बनाउने भनेर जग्गा पनि भइसकेको छ, काम सुरु पनि भइसकेको छ। भोकाला वचन प्यासीला पानी अहिले महाकालबाटै दिइराख्नु भएको छ र रोगीलाई उपचार हामीले यही बसेर निरन्तर रूपमा दिइ पनि राखेका छौँ र सधैँभरि दिने पनि छौँ। नेपालको हरेक गाउँको हामीले एउटा स्वर्गको नमुनाको रूपमा परिकल्पना गरेका छौँ। पृथ्वी स्वर्ग हो भनेर चिनाउने हाम्रो उद्देश्य विश्व शान्ति सङ्गठन बनाएर दाइले भनेअनुसारले विश्व हिन्दू युनिभर्सिटीदेखि लिएर हरेक कुराहरू गरेर हामीले संसारभरिका मान्छेहरूलाई नेपाल भन्ने यस्तो देश हो र त्यहाँ गएर टेकै निको हुन्छ, त्यहाँ गएर त्यहाँका मान्छेको कुरा मात्र सुने पवित्र भइन्छ। नेपाली त बुद्ध जस्तै हुन्छन् अरे, शिव जस्तै हुन्छन् अरे, दुर्गा माता जस्तै हुन्छन् अरे, एउटा पशुपतिनाथ जस्तै हुन्छन् अरे भनेर कुनै पनि देशमा नेपाली जाँदा अहिले जुन वीर गोर्खाली भनेर चिनिन्छ थोरै धेरै जसो ठाउँमा हामी एउटा कायर, हामी एउटा भन्न काम गर्न नसक्ने भनेर जसरी चिनिरहेको छ, यो होइन। हाम्रो खुट्टा ढोग्न आउँछन् हामी विदेश जाँदा विदेशीहरू, हामी जाँदाखेरि हाम्रो कुरा सुन्यो भने रोग निको हुन्छ, हुन्छ पनि, सत्य हो। बुद्धको कुरा मान्यो भने म मनोरोगको डाक्टर बिहानभरि बिरामी हेरेर आएको, खास हस्पिटल नबोल्न भन्दा भन्दै पनि आज प्रजातन्त्र दिवस पनि भएको हुनाले र यो कार्यक्रम निरन्तर चलिरहेको र महारुद्र परिवारको एउटा सम्पूर्ण सक्रिय व्यक्ति हुनाले पनि आज म के कुराहरू भन्दैछु। नेपालको हरेक गाउँमा हामी सम्पूर्ण नेपालीहरू, यो काङ्ग्रेस एमाले सबै पार्टी छोडिदिउँ, यो सबै कुराहरू हामी सबै नेपाली बनौँ, देशको झन्डा बोकौँ, राष्ट्रियताको झन्डा बोकेर अगाडि बढौँ। एउटा सही मौका आएको छ, सही समय आएको छ र नयाँ वैकल्पिक शक्तिहरू जति पनि हुनुहुन्छ, या आज दुर्गादाई आउनु भएको छ, हाम्रो भीम रावलदेखि लिएर होइन, यो भनौँ न यो बालेनको टिमदेखि लिएर स्वतन्त्र पार्टीको टिमदेखि लिएर चन्द्र भण्डारीदेखि लिएर भीम उपाध्यायदेखि लिएर सबैजना आउँदै हुनुहुन्छ। र एउटै अनुरोध, यदि साँच्चीकै परिवर्तन चाहनुहुन्छ भने एकजुट होऊँ हामी सबैजना। र एउटा 82 सालमा ठुलो भूकम्प आउँदैछ, मेरो विचारमा दाइले नै यसको नेतृत्व गर्दै हुनुहुन्छ। यो भूकम्पमा सबैले साथ दिउँ होइन, त्यसबाट चाहिँ देशमा ठुलो परिवर्तन हुँदैछ भनेर एउटा सङ्केत हिजो पनि पाइसकेको छ र पहिलेदेखि पाएको पनि हो। र अब हामीले यो देश 9 वर्षमा नमुना बनाएर स्वर्गको नमुना, स्वर्ग कस्तो हुन्छ भन्दा हिमालभरि जडीबुटी र फलफुलहरू, पहाडभरि फुलहरू, अगरो रुद्राक्षका बिरुवाहरू, त्यही अनुसारले हामीले हरेक पालिकामा सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी बनाउने, हामी देशको गोठालो, जनताको गोठालो भनेर एउटा गोठालो अभियानमा छौँ। त्यसमा पनि आत्मनिर्भर नेपाल महाअभियानमा छौँ, त्यसमा पनि सबैले साथ दिनुहोला। खानेकुरा नेपालको हुनु पर्यो, लाउने कुरा नेपालको हुनु पर्यो, आफूले प्रयोग गर्ने कुराहरू नेपालको हुनु पर्यो, त्यतिखेर मात्र देश बन्छ। विदेशबाट 15 खरबको ल्याएर नेपालबाट 1 खरबको नबेचेर देश बन्दैन। युवा बेचेर होइन, युवाहरूको उत्पादन बेचेर देश धनी हुने हो होइन, अनि खोला बेचेर होइन, खोलाको पानी माछा जडीबुटी बेचेर देश धनी हुने हो। यो देश भनेको हरेक नेपाली 1-1 करोड पुग्न सक्ने सम्पत्ति छ। 165वटा फलाम खानी छन्, 147वटा तामा खानी छन्, 47वटा सुन खानी छन्, युरेनियम खानी 6वटा छन् होइन, हिरा खानीहरू 22वटा छन्। देश गरिब छैन, सोच गरिब हो, शिक्षा गरिब हो, नीति गरिब हो, देश गरिब हो। हामीले शिक्षा परिवर्तनको लागि नयाँ प्रणाली अपनाएर अहिले गुरुकुल पद्धति, हाम्रो मुन्दुम पद्धति, हाम्रो वैदिक पद्धतिलाई हामीले अपनाउँदैछौँ भने अहिले यो मेडिकल साइन्स र अध्यात्म फरक होइन, एउटै कुरा हो। आध्यात्मिक भयो भने रोगै लाग्दैन भनेर बुझेको कुराहरू हो। त्यही भएर सबैजनाले यो हाम्रो अभियान, यो खगेन्द्र गुरुले सुरु गरेको या मुकुन्द गुरु, दुर्गादाई मात्र नभएर हामी सबैको अभियान हो। नेपालको हरेक जिल्लामा हामीले यस्तै एउटा आश्रमहरू बनाएर जसले खान पाएन त्यसलाई खान दिनुपर्छ, त्यो नै हाम्रो धर्म हो। बस्न पाएन भने बस्न दिनुपर्छ, त्यो नै धर्म हो। पानी पाएन पानी दिनुपर्छ, त्यो नै हाम्रो धर्म हो। कसैले पढ्न पाएन पढाइदिनुपर्छ, त्यो नै हाम्रो धर्म हो। यहीँबाट आजका दिनमा हाम्रो दाइको टिम, हाम्रो टिम सबै मिलेर एउटा बाचा गर्न चाहन्छौँ। कसैले खान पाएन मर्नु पर्दैन, यहाँ आउनुहोस् हामी दिन्छौँ। कसैले औषधि पाएन मर्नु पर्दैन, यहाँ आउनुहोस् हामी दिन्छौँ होइन। कसैले बस्ने ठाउँ पाउनु भएन आउनुहोस् हामी दिन्छौँ। हामी महारुद्र परिवारको तर्फबाट आजै यो बाचा गर्दै सम्पूर्णलाई, सम्पूर्ण जति पनि आउनु भएको छ, आउँदै हुनुहुन्छ, सबैलाई विशेष विशेष धन्यवाद दिँदै यो देश हाम्रो हो, बचाउने हामीले हो। सोह्रको माथि बसेर, हिराको माथि बसेर सुनको र भिख माग्नु पर्दैन। मागेर देश बनाउँछु भन्नेहरूलाई अमेरिकाले हिजै देखाइदिइसक्यो, मागेर देश बन्दैन। हामी गरिब होइन, हामीलाई गरिब पढाइएको हो, हामीलाई गरिब बनाइएको हो। हाम्रो सोचमाथि, हाम्रो संस्कारमाथि, हाम्रो युवाको भविष्यमाथि र देशमाथि प्रहार भएको हो। अब पुनः यो देश बचाउने बेला आएको छ, यो पुनः देश जगाउने बेला आएको छ। जाग जाग गोरख, जाग जाग काली, जाग गोरख काली। सम्पूर्ण नेपालीलाई उठ्न र जाग्न अनुरोध गर्दै यहाँबाट जय पशुपतिनाथ, जय दुर्गा, धन्यवाद।
उही चिया पसलमा राजा चाहियो भन्ने, मैले अहिले पनि फेसबुकमा राजा चाहियो भन्ने, अनि बाटोमा हिँड्दा यसो गफ गर्दा हो त राजा त चाहियो भन्ने, अनि यिनीहरूले त खतम बनाए देश भन्ने, त्यो गफै गफमा राजा चाहियो मात्रै भने जनताहरूले, तर राजा लिन नजाने हामी। म जनतालाई क्वेसन मार्क गर्न चाहन्छु। हुन त जनताले हामीलाई धेरै पटक भन्छन् राजा कहिले आउँछ, कहिले ल्याउने, थोरै मान्छे भेला पारेर राजा आउँछ भनेर तपाईँहरू जस्तै जनताले भन्छन् हामीलाई। तर म जनतालाई भन्न चाहन्छु, आउनुहोस्, लाखौँको सङ्ख्यामा जनता सडकमा आउनुहोस्। जनताले राजा लिन जानु पर्यो, जनताले राजा लिन जानुपर्छ। जनताले अल्छी गर्नुहुन्न, जनता यो पार्टीबाट डराउनुहुन्न, जनता यो विदेशी दलालहरूबाट डराउनुहुन्न। जनताले आफ्नो निर्णय, आफ्नो देशको निर्णय, आफ्नो राजाको निर्णय जनता आफैले गर्नुपर्छ। त्यसकारण चाहिँ नितान्त सिधा कुरा गर्दाखेरि जतिसुकै हामीले विभिन्न विषयमा आन्दोलन गरे पनि यो देशको समस्या भनेको गणतन्त्रै हो। गणतन्त्र फालेर राजा पुनर्स्थापना गर्ने हो भने यो विदेशी दलालहरूको पनि भागाभाग हुन्छ। राजा पुनर्स्थापना भइसकेपछि त्यो माउरीको घारोमा रानो आएपछि त जम्मै माउरीहरू एक ठाउँ समेटेर मिलिहाल्छ नि। त्यसकारणले राजा चाहियो भनेर डराउनु भएन, राजा चाहियो भनेर सडकमा आउनु अल्छी मान्नु भएन। यो कोण सभाको उद्देश्य भनेको राजा पुनर्स्थापना गर्नु हो। राजा पुनर्स्थापना गर्नलाई हरेक नेपाली जनताले साथ दिनु पर्यो, पार्टीको झन्डा बिर्सिनु पर्यो, पार्टीको सक्रिय कार्य बिर्सिनु पर्यो। त्यसको लागि म नेपाली जनता भएर उठ्न जाग्न म अनुरोध गर्न चाहन्छु। हेर्नुहोस्, यो हामी असार मासमा पनि अब अति हो, अब जनतालाई हामी कुनै पनि हालतमा सडकमा ल्याउँछौँ भन्ने एउटा सङ्कल्प बोकेर हामी यो कोण सभा मार्फत तपाईँहरूमा आएका छौँ। आज हेर्नुहोस्, हाम्रो धर्म संस्कृति परम्परामाथि भएको आक्रमण असह्य छ। पाठ्यक्रमदेखि मन्दिरसम्म आज क्रिस्चियन मिसनरीहरूले आक्रमण गरेका छन्, सङ्गठित रूपमा धर्म परिवर्तन गराएका छन्, जबरजस्ती रूपमा गराएका छन्, लोभ देखाएर गराएका छन्। यो सबैको चाहिँ कारण भनेकै गणतन्त्र सहितको धर्मनिरपेक्ष भएको कारणले हो। गणतन्त्र, धर्मनिरपेक्ष र संहिता फालौँ, राजा पुनर्स्थापना गरौँ। राजा पुनर्स्थापना भइसकेपछि धर्म संस्कृति पनि रक्षा हुन्छ, संहिता पनि खारेज हुन्छ, अखण्ड नेपाल कायम हुन्छ। तपाईँ हामी नेपाली हो भनेर गर्व गर्ने त्यो बेला चाहिँ राज संस्था पुनर्स्थापना भएपछि मात्रै हुन्छ। हेर्नुहोस्, नत्र भने त अहिले आतङ्ककारीले चलाएको देश, संसारले चिन्ने त्यही नै हो। अहिले पहिला चाहिँ राज संस्था भएको देश नेपाल, त्यो नेपालीहरू त वीर थिए भनेर कति सम्मान गर्थे हामीलाई। तर अब अहिले यो दलाल नेताहरूले पैसाको लागि, आफ्नो स्वार्थको लागि यो राष्ट्रको अस्मिता बेचिसकेको अवस्थामा चाहिँ अब यो देशलाई हाम्रै आँखाको अगाडि यो दलालहरूले बलात्कार गरेको हामी सहेर बस्नुहुन्न। सहेर बस्ने अपराधी हुन सक्छ। त्यस कारणले चाहिँ जनता नेपालको झन्डा बोकेर जागौँ, राज संस्था पुनर्स्थापना गरौँ, हिन्दू राष्ट्र ल्याउँ, संघीयता खारेज गरौँ भन्दै।
अब हामीले यसै गरिकन विरोधका कार्यक्रमहरू धारावाहिक रूपले प्रवाह गरेर अब भनेको यो हाम्रो कार्यक्रमहरू रोकिनेवाला छैन। अब आगो सल्किसकेको छ, झिल्का सल्किसकेको छ। विधर्मी र विध्वंसीहरू उनीहरू पानी बिनाको माछा जसरी अहिले छटपटाइरहेका छन्। त्यसैले म सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि भन्छु कि विभिन्न गाउँ गाउँमा यो सन्देश पुर्याइदिनुहोस् कि अब हाम्रो धर्म संस्कृतिको लागि आफूले दिन रात पिरलिएर बसेका मातृशक्तिहरूलाई अब जाग्ने बेला भइसक्यो। सम्पूर्ण राष्ट्रवादी शक्तिहरू एकीकृत भइसके र यी विधर्मीहरूलाई अब हामीले देशबाट निकाला गर्छौँ भन्ने कुराहरूलाई सम्पूर्ण मिडियाकर्मी साथीहरूले पुर्याउनु र अब यो मौसमलाई पनि मध्यनजर गर्दै र सम्पूर्ण म पछि पनि वक्ताहरू रहेको कारणले गर्दाखेरि मेरा दुई शब्दहरू यही टुङ्ग्याउँछु।
भगवान गीतामा एउटा श्लोक छ, हतो वा प्राप्यसे स्वर्गः, हतो वा प्राप्यसे स्वर्ग जित्वा वा भोक्ष्यसे महिम तस्मात् उत्तिष्ठ कौन्तेय युद्धाय कृत निश्चय।
हतवा प्राप्यसि स्वर्ग। हामी यस्तो खालको युद्धको आन्दोलनको तयारी गरिराखेका छौँ कि हामी यदि मर्यौँ भने पनि हत्वा वा प्राप्यसि स्वर्ग, हामी स्वर्ग प्राप्त गर्छौँ, किनभने हामी राष्ट्रको लागि लडिरहेका हुन्छौँ, मरिरहेका हुन्छौँ। र त्यसै गरेर यदि हामीले जित्यौँ भनेदेखि हामी यो मुलुकलाई समृद्ध बनाउँछौँ। जसरी यो भ्रष्टाचार छ त्यो भ्रष्टाचारको हामीले अन्त्य गर्छौँ र यो मुलुकको भाग्य र भविष्य निर्माण गर्छौँ। जनताको सुस्वास्थ्य र ग्यारेन्टी, सुस्वास्थ्य शिक्षाको ग्यारेन्टी गर्छौँ, रोजगारीको ग्यारेन्टी गर्छौँ, मुलुकलाई अग्रगामी दिशातर्फ लैजान्छौँ। त्यसका निमित्त हामी लडिरहेका छौँ र त्यो वातावरण हामीले सृजना गर्नका लागि हामी अगाडि बढिरहेका छौँ। हो, यही परिस्थिति सृजना भएको थियो आजभन्दा 5000 वर्ष पहिला। त्यही भएर भगवान कृष्णले अर्जुनलाई भन्नुहुन्छ कि यो युद्ध भनेको धर्मको युद्ध हो, यो युद्ध भनेको न्यायको युद्ध हो। हो, आज हाम्रो युद्ध भनेको पनि धर्मको विरुद्ध, अधर्मको विरुद्ध धर्मको लागि गरिएको युद्ध हो। यो अन्यायका विरुद्ध न्यायको लागि गरिएको युद्ध हो। यो भ्रष्टाचारका विरुद्ध हामीले सुशासनका लागि, समृद्धका लागि गरिएको यो युद्ध भएका हुनाले अब तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरू जाग्न आवश्यक छ, उठ्न आवश्यक छ। किन भन्दाखेरि यदि जनता नजागेसम्म यो मुलुकमा परिवर्तन आउन सम्भव छैन। आदरणीय मान्यवरहरू, मित्रहरू, म धेरै लामो जान चाहन्न। यहाँ अरबौं अरबका भ्रष्टाचारका चिट्टाहरू ती मान्छेहरूले गरे जसले यो मुलुकलाई सिङ्गापुर र स्विजरल्यान्ड बनाउँछु भन्ने हिजो नारा लगाएका थिए। हिजो सिङ्गापुर र स्विजरल्यान्ड भनेर नारा लगाउनेहरू आज यति कुपात्र भएर निस्किएका छन् जसले 36 अरबका, 18 अरबका भ्रष्टाचारका काण्डहरू यो मुलुकमा हामीले सुन्न पायौँ। 9 अरबको काण्ड, 12 अरबको काण्ड, बुढी गण्डकी काण्ड, फोर्जी काण्ड, यस्ता काण्डै काण्डबाट के अरे अगाडि बढिराख्दाखेरि यो मुलुक समृद्धिको दिशातर्फ गइराखेको छैन। आज संविधान लागू भएको 6 वर्ष भइसक्यो, मुलुकमा प्रजातन्त्र आएको आज 30-32 वर्ष भइसक्दाखेरि आज हामी त्यही अवस्थामा छौँ। यो मुलुकका नागरिकहरूको पर क्यापिटा इन्कम जम्मा $1000 छ। यस्तो अवस्थामा हामीले यी हजारौँ हात्तीहरू पाल्न सक्दैनौँ। एउटा मन्त्रीले 4-4 करोडको गाडी चढ्ने नेपाली गरिब जनतालाई झन् गरिब बनाएर रगत र पसिना चुस्ने, यी रगत र पसिना चुस्ने रक्त पिपासुहरूका विरुद्धमा आज हामीले लड्नु परेको छ। यो मुलुकको नागरिकहरूको वास्तविक सोभरेन्टीको लागि हामीले लड्नु परेको छ। यो मुलुकको अखण्डताको निमित्त हामीले लड्नु परेको छ। यो मुलुकको भाग्य र भविष्य निर्माण गर्नका निमित्त यो मोर्चाबाट म आह्वान गर्न चाहन्छु 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, अब धर्मका निमित्त, न्यायको निमित्त अब एकपटक जागौँ। हामी नजागेसम्म परिवर्तन सम्भव छैन। आज यो मुलुकमा गुण्डराज भनेको यही हो। आज यो मुलुकमा गुण्डराज छ। गुण्डराजलाई तबाह गर्नको लागि, धर्मको लागि, न्यायको लागि, सत्यको लागि, कानुनी शासनको लागि नेपाली जनताहरूको अनुहारमा मुहारमा हाँसो ल्याउनका निमित्त, समृद्धि ल्याउनका निमित्त, सुस्वास्थ्यका लागि ग्यारेन्टी गर्नका निमित्त हामीले यो व्यवस्थालाई फ्याँक्नुपर्छ। यो व्यवस्था विदेशीका दलालहरू, विदेशीका तत्त्वहरूले ल्याएको व्यवस्था भएका कारणले, विदेशीका तत्त्वहरूबाट लादिएको संविधान भएका कारणले हामीले यो संविधानको विरुद्ध आवाज उठाएका हौँ। यो आन्दोलनलाई अगाडि बढाउनका निमित्त नेपाली जनतालाई म फेरि आह्वान गर्न चाहन्छु, हामी एकाकार भएर उठ्न आवश्यक छ र मात्र यो परिवर्तन सम्भव हुन्छ। र त्यसको संवाहकका रूपमा हामीले नेपालभरि नै 2-4 महिनाभित्रमा आन्दोलनको खाका लिएर उपस्थित हुनेछौँ र मलाई विश्वास छ तपाईँहरू जनताहरूको साथ र सहयोग हामीलाई हुनेछ। यही आशा, यही भरोसा र यही विश्वासका साथ बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।